शुभ बिहानी यो मिठो धुनसँगै सम्पूर्ण मेरो प्राण प्रिय मित्रहरूलाई हार्दिक स्वागत गर्दछु टिके 5 भ्लगको नयाँ एपिसोडमा। आजको यात्रा सुरु भइसकेको छ। म चाहिँ आज यही पछाडि ब्याकग्राउन्डमा देखेको बिल्डिङबाट निस्किसकेँ, देख्दै हुनुहुन्छ, यहाँबाट निस्केँ म। अब यहाँबाट हामी चाहिँ करिब आधा घन्टाको पैदल यात्रापछि एक ठाउँ एकदम रमणीय पोखरीको दृश्य कैद गर्नको लागि यहाँबाट छाँटेको छौँ। अब केही दिनको बसाइ चाहिँ मेरो यो बिल्डिङमा हुनेछ। हिजो बेलुका आइपुगेको अनि आज साथीहरू नयाँ साथीहरू पनि भेट्यो र नयाँ साथीहरूको पनि छुट्टी भएको हुनाले गर्दाखेरि अब निस्क्यौँ न त नि कतै रमाइलो ठाउँतिर दृश्य कैद गर्न भनेर साथीहरूलाई अनुरोध गर्दा साथीहरूले पनि सहजै स्वीकार गरेर दुईजना देख्दै हुनुहुन्छ, अगाडि दुईजना साथीहरू हिँड्दै हुनुहुन्छ भने म पछि क्यामेरा लिएर पछि पछि भिडियो दृश्य कैद गर्दै हिँडिरहेको अवस्था छ। अब हामी चाहिँ करिब यहाँबाट आधा घन्टा जति हिँडेपछि बल्ल त्यो ठाउँमा पुग्नेछौँ। र सबैजना साथीहरूसँग म एकदमै आभारी छु, किनकि योभन्दा अगाडि बातुकेप्टो कोत्राएको भिडियोलाई चाहिँ 1000 भ्युज कटाइदिनु भएको थियो। त्यति भ्युज गर्दाखेरि चाहिँ मलाई 1 मिलियन भ्युज गएको भन्दा पनि धेरै ठुलो खुसी मिलेको छ र भित्र मनदेखि नै म तपाईँहरूप्रति आभारी छु र धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यसै गरी नै माया साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्ट नै ऊर्जा हो, काम गर्ने एउटा ऊर्जा, यसो केही बनाऊँ भन्ने ऊर्जा हुन्छ। त्यसैले म एकदम विनम्र अनुरोध गर्दछु र भिडियो हेरिसके पछाडि ट्याक्क पारेर एउटा सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु पाए अझ धेरै राम्रो हुन्थ्यो। त्यति पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि मसँग जोडिनु भएको नयाँ क्रिएटर साथीहरूलाई best of luck, good luck, best wishes. तपाईँहरूको लक्ष्य पनि चाँडै पुरा होस् र मेरो लक्ष्य पनि पुर्याइदिनु होला भन्ने आशा राख्दछु। के गर्ने अब, यही आशै त राख्ने हो, त्यहाँभन्दा बढी गर्न के सकिन्छ होइन त। अब कोही साथीहरू चाहिँ सब्सक्राइब नगरिकनै ब्याक दिनुहोस् भनेर लेख्नुहुन्छ, तर त्यसो चाहिँ नगर्नुहोस् है। मलाई पनि चाहिन्छ सब्सक्राइब, तपाईँलाई चाहेपछि मलाई पनि सब्सक्राइब जरुर चाहिन्छ। एक अर्काले मैले तपाईँलाई गर्ने, तपाईँले मलाई गरिदिने गरेर हाम्रो लक्ष्यमा बल्ल हामी पुग्न सक्छौँ। ल यहाँ अगाडि चाहिँ मेरो दुईजना साथीहरू बस्दै हुनुभएको रहेछ। Welcome तपाईँहरूलाई मेरो च्यानलमा। नयाँ साथीहरू उहाँहरू चाहिँ यहाँ पहिलादेखि नै यही एरियामा रहनुहुन्थ्यो, त्यही भएर उहाँहरू भाटामा आएको आज म। लु अगाडि बढौँ त हामी, अब यहाँको दृश्य कैद गर्दै अगाडि जाउँ। अब तपाईँहरू त यहाँ घुमिरहेको ठाउँहरू के के छ सबै बताउँदै जानु होला, कता हो। अब हिँडाइ चाहिँ अझै हाम्रो यहाँबाट 15-20 मिनटकै छ। वाउ, पुल त कति लामो रहेछ हौ यहाँको त, आमामा। ल बाटोहरू चिल्लो, त्यो माथि यत्रो भयङ्कर ब्रिज, रुखलाई पनि पुरै बत्तीले घेरेर बत्ती बाल्ने रहेछ, बत्ती बाल्ने सिस्टम। बाटोघाटो चिल्लो, गाडीको भिडभाड पनि छैन। कति सुन्दरता पार्कहरू यस्तो
पुल त भयङ्कर रहेछ त, लामो लामो।
ब्युटिफुल ब्युटिफुल पार्कहरू रहेछ। अहिले यो चाहिँ सहर एरिया रहेछ यहाँको। अस्ति योभन्दा अगाडि चाहिँ गाउँठाउँको गाउँले भेषमा बसेको थियौँ, अहिले चाहिँ अलि सहरिया भइएछ है, सहरी।
चिप्लो छ है साथीहरू पानी। यो त नि डेन्जर पुल रहेछ त हौ, अलग गर्नु हजुर। यो माथिबाट चाहिँ रेल पनि चल्ने रहेछ। यो त पुरै फलामै फलामको रहेछ नि त है पुल त। निकै परेको छ क्या पोखरी त? पोखरी त
अलिकति अगाडि।
युट्युब सुरु गरेको चाहिँ करिब करिब एक वर्ष क्रस भएछ, तर सब्सक्राइब भने 500-600 जनामा रोकिएर बसिरहेको अवस्था छ। साथीहरूले भिडियो हेरिदिनुहुन्छ, भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्न। सब्सक्राइब गरेर नयाँ च्यानल तपाईँहरू पनि नयाँ यस्तो केही गर्दै हुनुहुन्छ भने र्याक भनेर लेख्नुहोस् है कमेन्टमा, अनि मैले पनि र्याक कति ब्याक दिन्छु, तपाईँको नि सब्सक्राइब बढ्ने, मलाई पनि सपोर्ट हुने होइन। त्यसरी अगाडि बढ्नुपर्छ क्या। हामीले भिडियो हालेर मात्रै सब्सक्राइब पुऱ्याउँछु भन्दाखेरि त अब त्यति धेरै यसलाई मात्रै टाइम दिनु पनि भ्याइँदैन। अब यसलाई मात्रै टाइम दिएर पनि फेरि एप्स हान्नु पऱ्यो होइन त, अब त्यो गर्न नि पुग्दैन। अनि त्यो भएकोले यो चाहिँ पाठको रूपमा लिएर एकअर्कालाई सबैजनाले एकदम फुल सपोर्ट गरेर हामी अगाडि बढ्नुपर्छ है त। सबैजनाले जतिजनाले भिडियो हेरिदिनुहुन्छ भिडियोलाई लाइक र सेयर पनि गरिदिनु न हौ, के जान्छ सेयर गर्दाखेरि। मैले त कति साथीहरू गरिदिरहेको हुन्छु, तर साथीहरूले भिडियो हेरिदिनु मात्रै हुन्छ, तर लाइक सब्सक्राइब लाइक के अरे कमेन्ट चाहिँ गर्नुहुन्न। त्यसो नगरौँ ल है त साथीहरू, सबैजनाले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। यताको दृश्य चाहिँ बहुत बहुतै रमाइलो, हरियाली जताततै। गाडी भनेपछि चाहिँ यहाँ त कुदेकै देख्दिनँ त म त नि। अरू बेला त गुट्टु टुट्टु गाडीको त्यो हाम्रो एकजना सेक्युरिटी दाइ मोटरसाइकल कुदाएर, इलेक्ट्रिक साइकल कुदाएर ड्युटी निभाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यो डाँडाको उतापट्टि बस्थ्यौँ, अहिले त्यो डाँडा काटेर यतापट्टि आइसकिएछ। यो एकनासका बाटोको बिरुवाहरू टपक्कै देखिँदो रहेछ हौ, साह्रै दामी देख्दो रहेछ हौ यो। हामी चाहिँ अहिले पोखरीको ठुलो तालको नजिक आइपुग्यौँ। अब तालको नजिक, तालभित्रको दृश्यहरू हेरौँ एकैछिन। यो चाहिँ ताल रहेछ, ठुलो ताल रहेछ, समुद्र त होइन यो, पक्कै ताल हो। पारिपट्टि पनि देखिन्छ, ठुलो पुल देखिन्छ, ब्रिज, हेलिकप्टर उडिरहेछ।
साथीहरूको चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। समुद्र त होइन यो, यो चाहिँ पोखरी नै हो। पोखरी चाहिँ पोखरी भन्नुहुन्छ, तर ऊ पारी उता पारी हेर्दाखेरि चाहिँ ठुलो ब्रिज छ, फेरि भयङ्करको समुद्रको ब्रिज छ, समुद्रको जस्तै। त्यो ब्रिजमा चाहिँ के हो, यो समुद्रको हो कि पानी आउने ठाउँको चाहिँ पुल हो कि त्यो त्यत्तिकै सजावटको लागि बनाएको पुल हो भन्ने चाहिँ थाहा भएन। तर यो हेर्दाखेरि चाहिँ भयङ्कर ठुलो पोखरी समुद्र जस्तो देखिँदो रहेछ। हेर्दै जाउँ, घुम्दै जाउँ, अब के के छ त यहाँ वरिपरिको तालको दृश्य। अब अस्ति एउटा सानो पोखरीको गुगलमा हेरेर ठुलो पोखरी देखेर जाँदाखेरि त मैले त्यति टाढा 20-22 रुपियाँ 20-22 रिङ्गेट गाडी भाडा तिरेर पुग्यो। लास्टमा सानो पोखरी रहेछ, तर वरिपरिको पार्कहरू घुम्न चाहिँ मन आनन्दित हुने स्वच्छ वातावरणको ठाउँमा एकदम मन शान्त पारेर आइयो। अब यहाँको त झन् अब यत्रो ठुलो ताल रहेछ। यो ताल घुमेर आज यो तालको वरिपरिको दृश्यहरू कैद गर्नु छ है त। म हेर्दै जानु होला भिडियो अन्तिमसम्म हेरेर। पोखरीको छेउमा आइयो, शीतलमा बसेपछि पोखरी चाहिँ क्या डेन्जर छ। ओ my God, scene पनि कस्तो बवाल छ क्या। करौती बाँसका बुटाहरू चप्पति हेर्दै रहर लाग्दा। पोखरीको तालमा चाहिँ जम्म छिरेर पौडी खेलौँ जस्तो एकदम पारिपट्टि चाहिँ त्यो ठुलो बिल्डिङ थियो, एकदम उड्ला जस्तो बिल्डिङ रहेछ। यो बिल्डिङ चाहिँ के बिल्डिङ हो?
कस्तो बस्यो पिरती लाउने घुरुकाई बस्छु बोल भन्दै मन करलाउने।
हल्का नाचगान पनि गरियो। अब यो पोखरीको डिलमा बसेर एउटा डान्स हान्दैन भनेर यो खालको साइकल चाहिँ भाडामा वरिपरि पोखरी राउन्ड मार्न पाइने रहेछ, तर हामीलाई योभन्दा अगाडि नै पहिले थाहा भएन, नत्र लिनुहुन्थ्यो। लियो लिएर सरर वरिपरि घुम्नुहुन्थ्यो। बङ्गाली भाइहरू चाहिँ पुरा सरसफाइ कार्यक्रममा व्यस्त छन्। उता हाम्रो साथीहरू टिकटक र फेसबुक रिल बनाउनुमा व्यस्त, यता म आफ्नै धुनमा व्यस्त।
पोखरीको तालमा पोखरीको चिसो हावासँगै घाम पनि सबै पत्तैसँगले, तर घाम भए पनि एकदम ठाउँ ठाउँको यो दृश्यहरूले, यो रुखको बुटाहरूले, वृक्षहरूले एकदमै शीतलता प्रदान गरेको छ। घुमघाम गर्नु बहुतै एकदम आनन्द र मजा आउने ठाउँ छ। यो पोखरी होइन, यो ताल रहेछ, ताल, यसलाई पोखरी भन्दैन, यस्तोलाई त ताल भन्छ नि हाम्रोतिर होइन। रारा ताल, फेवा ताल, यो फेवा तालकै ढाँचामा बनेको ठुलो पोखरी रहेछ। आउनुहोस् एकचोटि घुम्नलाई, साथीभाइ ग्रुपिङ बाँधेर आउनु होला। बहुत रमाइलो र अत्यन्तै सुन्दरताले भरिपूर्ण पोखरीको दृश्य हेर्नलाई आउनु होला भन्दै अझै म यो पोखरीको दृश्यहरू कैद गर्नुपट्टि लाग्दैछु है। पोखरीको ताल तलवा रमणीय दृश्य सँगै वरिपरिको हरियाली, वरिपरि अलगा अलगा बिल्डिङ सँगसँगै यो पोखरीको एकदम आकर्षक दृश्यहरूले भरिपूर्ण ठाउँ, घुम्न एकदम बहुतै आनन्दित, मन शान्त। एक दिन यसो छुट्टी मिलेको बेलामा सबैजना आएर घुम्नुलाई सक्ने ठाउँ रहेछ नजिकै। यही दृश्यहरू आज तपाईँहरूलाई माझ म कैद गर्दैछु। सबैजनाले साथ सपोर्ट दिनुहोस् है। साथीहरू चाहिँ उता पछाडि नै छन्, म चाहिँ अहिले यता अलि अगाडि आएको। उनीहरू टिकटकको भिडियो बनाउँदै घुम्दैछन्। पसिनाले पुरै घाम चर्केछ, पसिनाले पुरै तरर भइरहेछ। अब घुम्न आएको भनेपछि त घुम्नै पर्यो होइन, त्यही भएर घुमघाम चाहिँ मचिँदैछ है। हिँड्ने क्रम चाहिँ जारी छ, हिँड्ने क्रम चाहिँ रोकिएको छैन। ठाउँ ठाउँमा शीतलमा बस्दै घुम्ने क्रम चाहिँ जारी नै छ। यो बुट्टाहरू चाहिँ जमुनाको बुट्टा रहेछ, जमुना जस्तै छ, जमुना चाहिँ हो कि होइन, तर जमुनाको जस्तै पात छ। खडिर पनि भन्छन्।
म चाहिँ अहिले निकै ओर आइपुगेको छु। अघि मैले पारीबाट देखाएको त्यो ठुलो ब्रिज जस्तो भनेको थिएँ नि मैले, हौ त्यो ब्रिजको आसपासमा आइपुगेको छु। ब्रिज चाहिँ यही पछाडिपट्टि यतापट्टि साइडमा देख्न सकिन्छ भने म चाहिँ अघि उहाँ पारी उता पारीबाट म प्रवेश गरेको। म चाहिँ त्यहाँदेखिको पारीबाट घुम्दै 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 यहाँबाट उताभित्र कुना पुगेँ, त्यहाँबाट फेरि यहाँ वारी आइपुगिसकेँ म। साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ, खै पछाडि पनि निकै पछाडि हुनुहुन्छ, एकबेर आउनु भएन, पानी पनि पर्ला पर्ला जस्तो भएछ। अब एकैछिन यहाँबाट दृश्य अवलोकन गरौँ कस्तो। समुद्रमाथिको पुल, समुद्र के पोखरी माथिको पुल। यहाँ चाहिँ यो पारी पुग्दा चाहिँ निकै बेर लाग्ने हो र अब हामी चाहिँ यही पुलको दृश्यहरू लिएर यहीँबाट रिटर्न हुन लाग्दैछौँ अब चाहिँ।
अब अर्को पनि खान्छु, धेरै तिर्खा लागेको छ मलाई।
पानी त बहुतै छ त हौ नरिवलमा नि, लुगा चाहिँ पिताङ्गै भयो सबै। छ पानी
टनै छ हौ दाइ अझै।
ल सरहरू अब नरिवल प्यासमा त्यो त अलिक छैन होला। ओइ
खतम भयो नि।
केही छैन, नुहाउनु धुवाउनुपर्छ।
एकछिन एकछिन।
डोरा अलिक तोडा।
ल आयो त मलेसियामा फर्स्टचोटि नारियलको पानी पनि।
खानु नरिवल पानी पनि खाइयो होइन त यसरी। प्यास मेट्यो। नरिवल पानी फोरेर खाने कार्यक्रम भइरहेछ यता हाम्रो। सब लुगा भिजायो सब, ए पुरा सब
एकदम तिर्खा
नरिवल पानीले चाहिँ प्यास मेट्यो नि होइन पानीको।
एकदम तिर्खा
पुग्यो अब।
यस्तो नरिवल खाएर
ए पानी यो त रुम पुग्दासम्म त पुरै गनाउँछ होला जिउ।
हेर्नु यो
नरिवल पानीले त तमासै गर्यो त नि।
अब खानु पर्यो नि।
त्यतिकै
थाकेर पुऱ्याउनु
नरिवल पानी खाएर टक्क त्यही नरिवल पानीले पुरा पानी प्यास लागिरहेको थियो होइन, नरिवल पानी खाएर पुरा अगाइयो मस्तसँगले।
पुरै।
सानोको प्यास पनि मेटियो, त्यसपछि पेट पनि भरियो। आजको पोखरी घुमघाम चाहिँ बडो रमाइलोसँग गरियो। नरिवल घारीमा नरिवल टिपेर नरिवलको पानी पनि धितमरुन्जेल खाइयो। साथीभाइसँग पानी खाँदै रमाइलो गर्दै हरियाली वातावरणमा एकदम मनमोहक अवलोकन गरेर आइयो।
आजलाई चाहिँ भिडियो यति नै। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने भिडियोहरू पनि यसरी साथ सपोर्ट दिँदै जानुहोला र भिडियो हेरिसकेर अन्तिममा सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ ट्याक्क सब्सक्राइब र एउटा भिडियोलाई लाइक, मन पर्यो भने, मन परेन भने कमेन्ट छोडेर जानुहोला। अब हामी फेरि छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। आजलाई चाहिँ सबैसँग बाई बाई।